आदरणीय दर्शकवृन्द, आज हामीमाझ हुनुहुन्छ वैदिक सनातन मञ्चका आदरणीय गुरु चण्डेश्वर हामीमाझ हुनुहुन्छ। सर्वप्रथम उहाँमा स्वागत छ। यो वैदिक सनातन मञ्चको भावी कर्तव्य र दायित्व के हो हजुर, थोरै बताइदिनुहोस् न।
थोरै। नमस्कार, जय श्री राम। यसको दायित्व के भयो, यो रामधुनीको बारेमा जनतालाई जानकारी थिएन। त्यो रामधुनीमा म 2-3 साल पहिलादेखि लागिरहेको थिएँ। यो बिचमा सम्पर्क भयो पोखरामा मान्य रवि किरणजी शाह, माता नर्मदा 108 देशको कलश यात्रा और राष्ट्रिय अध्यक्ष रवि चानकज्यू, उहाँसँग परिचय भाव हुँदा उहाँले भन्नुभयो तपाईँको सुनसरीमा रामधुनी कहाँनिर छ। म उहाँलाई प्रश्न गरेँ कि रामधुनी त मेरै घर छेउछाउमा छ, त रामधुनी छ भगवानको द्वापर कालदेखि, तर यो कुरो जानकारी छैन, तपाईँ यसमा लागेर अलिकति अगाडि बढाउँ। तब उहाँ रामधुनीलाई ठुलो कार्यक्रम गरिए। अब जति पनि दबावको साथ पनि मैले निस्किएर कार्यक्रम गराएँ। असार 27 गते 2082 असार 27 गते त्यो काम सम्पन्न भयो। त्यसपछि माता नर्मदा कलश यात्रा अब पनि निस्कियो। त मलाई पदमा कोशी प्रदेशका अध्यक्ष दिनुभएको थियो, बागमती प्रदेशको प्रभारी दिनुभएको थियो। काम जोड्दै गएँ, जोड्दै गएँ, हरेक मठ मण्डलीमा 14 जिल्लामा पनि मैले घुमफिर गरिएँ। अस्ति बागमती प्रदेशमा पनि म आफ्नो गाडीमा झन्डा लगाएर सबतर्फ आफ्नो निरीक्षण गरिएँ। निरीक्षण गरेर यो बिचमा माथि जाँदाखेरि मेरो राष्ट्रिय अध्यक्ष पदमा राख्नुभयो। राष्ट्रिय अन्तर्राष्ट्रिय बौद्धिक मञ्च, एन्ड गुरु नेपाल, गुरुकुल फाउन्डेसन नेपाल, बौद्धिक मञ्च नेपाल भनेर मेरो अध्यक्षता आएकै छ। अब म काठमाडौँ आएँ हजुर। अब हजुरके पूर्व भन्ने झाँकी तान्त्रिक झारफुक राष्ट्रिय संस्कृत संरक्षण तथा सामाजिक विकास केन्द्र नेपाल म यहाँ आएँ। उहाँ गुरुसँग सामान पनि पाएँ, साथीहरूसँग पनि भेटघाट भएँ। तब यहाँ के यो सनातन के काम के हो, अब यो कार्यक्रममा 60% नारी मेरा माता बहिन उहाँलाई जोड्नु पर्नेछ। त्यसपछि साधु सन्तलाई सबैलाई जोड्नु पर्नेछ। बुद्धिजीवी राजनीति से जाग्नु भएको बुवा आमा दाजु भाइ दिदीबहिनीहरूलाई सबैलाई यसमा सनातनमा जोड्नु पर्नेछ। कहाँ के समस्या छ त्यो आफ्नो आफ्नो समस्या पनि राख्नु पर्नेछ। त्यो समस्यालाई संविधान यसको हामी पनि पुर्याउँछौँ, माथि माथि पुर्याएर यसको केही न केही निराकार निस्किन्छ। यसैले म तपाईँहरूको बिच म आफ्नो दुई शब्द यहाँ राख्ने गइरहेको छु। म आफ्नो सकेसम्म अब राष्ट्रिय अध्यक्ष भएको 14 अञ्चल 77 जिल्ला म आफ्नो यात्रा बनाइरहेको छु। देशमा अब सङ्कट आइसकेको छ, देशकेलाई सम्हाल्ने धेरै गाह्रो छ। अब सम्पूर्ण बुद्धिजीवी, विद्यार्थी, युवा, व्यापारी, मजदुर, साधु सन्त, राजनीतिक दल सम्पूर्ण एकजुट एक छातामुनि आएर अगाडि बढ्ने चाहिँ राज जोगिन्छ। त राज जोग्ने अब स्थिति हेर्दिनँ। यसैले राष्ट्र बचाउने, जनता बचाउने, मातृभूमि बचाउने अब एकजुट भएर सबै कमजोरी कमी कमजोरी सबैमा छ, तर सबै त्यागेर एकजुट भएर राष्ट्र बचाउँ, हिन्दू राष्ट्र लाउँ, अगाडि बढौँ। यति म भन्दै आफ्नो दुई शब्द यहीँ छोटो म हजुर।
त्यसै गरेर हामीसँग हुनुहुन्छ
नमस्कार।
विशाल नेपालका संस्थापक अध्यक्षज्यू केपी शर्मा पण्डितज्यू, यहाँले पनि केही आफ्नो भनाइहरू राखिदिनुहुन्छ कि?
सर्वप्रथम यहाँलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। मुलुक चाहिँ अत्यन्त कमजोर अवस्थामा छ। नेपालकै चाहिँ इतिहासमा यति कमजोर र यति अव्यवस्थित र यति भद्रगोल, यति अराजक र चाहिँ अशान्तिमय वातावरण नेपाल आमाले भोगेको अवस्था थिएन। यसलाई बचाउने एउटा शस्त्र र अस्त्रको रूपमा हाम्रो सनातन धर्म पद्धति हो। केवल चाहिँ अस्त्रको रूपमा प्रयोग गर्न सकिन्छ। सनातन भनेको के भन्दा हाम्रा परम्परा पुरा पूर्व परापूर्वकालदेखि चलिआएका हाम्रा बाजे होइन बराजुदेखि आएको संस्कार, सभ्यता, परिस्थिति, त्यो उहाँहरूले देखाएको बाटोलाई आज हामीले पुर्दै गयौँ। त्यो चाहिँ सनातन हाम्रा पुर्खाहरूले खनेको गोरेटोलाई हामीले त्यसलाई चाहिँ 7-8 लेनमा लगेर चाहिँ पिच रोड बनाउनु पर्नेमा आज भएको बाटो पनि हामीले पुर्यौँ। त्यसको पराकाष्ठा देश र भूमिले भोगिरहेको छ। यसै सन्दर्भमा हाम्रो चण्डेश्वर चाहिँ गुरु महाराजले चाहिँ के भन्दाखेरि वैदिक सनातन धर्मको रक्षाको लागि चाहिँ उहाँले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा भ्रमण गर्नुभएको छ। मूलतः के भन्दा भनौँ यत्र नार्यास्तु पूज्यन्ते रमन्ते तत्र देवता भन्छ। जहाँ नारीहरूको सम्मान हुन्छ, जहाँ पूजा हुन्छ, जहाँ चाहिँ इज्जत हुन्छ, जहाँ प्रतिष्ठा हुन्छ, त्यो देश, त्यो चाहिँ घर, त्यो समाज चाहिँ के भन्दा अत्यन्त चाहिँ के भन्दा अनुशासित, मर्यादित र नैतिकवान हुन्छ। त्यसैले चाहिँ सनातन भनौँ वैदिक सनातन मञ्चमा नेपाल अथवा अन्तर्राष्ट्रिय जगतमा रहेका नारीहरूको चाहिँ 60% चाहिँ सहभागिता बनाएर देशमा भएको अन्याय, अत्याचार, भ्रष्टाचार, वैदिक सनातन धर्मलाई चाहिँ सुरक्षित संरक्षित गरेर अगाडि बढ्नको लागि उहाँले चाहिँ अहोरात्र खटिनु भएको छ। यस्ता श्रद्धेय गुरुप्रति म हार्दिक सम्मान पनि व्यक्त गर्न चाहन्छु। उहाँले नेपालमा मात्रै नभएर भारतको चाहिँ 18-19वटा प्रान्तमा पनि चाहिँ उहाँले अब भनौँ यो संस्थाको चाहिँ एउटा लाई सहभागिता बनाएर अगाडि बढ्नु भएको छ। उहाँको चाहिँ मूल उद्देश्य के भन्दा हाम्रो वैदिक सनातन धर्मको रक्षा हुनुपर्छ। धर्मम रक्षति रक्षित भन्छ। यदि हामीले धर्मको रक्षा गर्न सक्यौँ भने त्यो धर्मले हाम्रो रक्षा गर्न सक्छ। त्यसैले अब चाहिँ परधर्म त दुःखदायी हुन्छ, स्वधर्म भनौँ के भन्दा फलदायी हुन्छ भन्ने मान्यताका साथ अगाडि बढेको अवस्थामा उहाँलाई चाहिँ आज चाहिँ भनौँ यो वैदिक सनातन धर्मलाई अङ्गीकार गरेर अगाडि बढिरहेको संस्था मार्फत चाहिँ गोविन्द गुरुको आश्रमबाट सम्मान भएको छ। उहाँले पनि हामीलाई सम्मान गर्नुभएको छ। एकले अर्कोलाई हातोमालो गरेर अगाडि बढ्ने अहिलेको चाहिँ
जस्तै एउटा मैले हजुरलाई प्रश्न राखेँ, जसरी तपाईँहरूले हिन्दू सनातन धर्म नेपालमा हुनुपर्छ भन्दै गर्दाखेरि नेपालमा त विभिन्न धर्म छ नि त, जस्तो मुस्लिम छ, क्रिस्चियनको माहौल त्यति नै बढिराखेको छ, अर्को किराँत धर्म छ, विभिन्न धर्मको फ्याक्टरहरू छ। यसलाई कसरी चाहिँ समस्याको समाधान गर्ने एउटा बाटो छ तपाईँहरूसँग?
होइन। मूलतः के छ भन्दाखेरि हेर्नुहोस्, वैदिक सनातन भनेको धर्मको चाहिँ एउटा सहारो गुरु हो, छाया हो, त्यो एउटा बाटो देखाउने यन्त्र पनि हो। चाहिँ अब वैदिक परम्परा पृथ्वीको जन्मकालदेखि नै भनौँ निर्माण भएको प्रकृति पूजा, धरती पूजा, आफ्नो अग्रजहरूको सम्मान र सबै धर्मलाई के भन्दा समेटेर बौद्ध, किराँत, मुस्लिम, क्रिस्चियन जति धर्मावलम्बी हुनुहुन्छ सबै धर्मको उद्देश्य के हो भन्दा परोपकार हो, पुण्य हो, सद्भाव हो, प्रेरणा हो, सहयोग हो, सद्भाव हो, समन्वय हो, उन्नति हो र एक आपसी चाहिँ के भन्दा पारस्परिक मेलमिलाप हो। सबै धर्मको सार भनेको परोपकार हो। त्यसैले यी सबै धर्मलाई सम्मान गर्दै यी सबै धर्मको चाहिँ मूल्य, मान्यता, आदर्शलाई एकअर्कामा सम्मान गर्दै हामीले चाहिँ वैदिक सनातन धर्म मार्फत सबैलाई चाहिँ के भन्दा समेटेर हामी चाहिँ अगाडि बढ्ने एउटा पद्धतिको विकास गरौँ नै सनातन धर्मको चाहिँ लक्ष्य पनि हो, उद्देश्य पनि हो र यसको प्राप्ति पनि हो। किन भन्दा धर्मम रक्षति रक्षित भन्छ, त्यसैले धर्मको रक्षा गर्नुपर्छ। सबै धर्म सम्मानजनक छन्। सबै धर्मको चाहिँ मूल उद्देश्य भनेको के त भन्दाखेरि उपकार हो, परोपकार हो। परोपकाराय विभाति सूर्य, परोपकाराय वहन्ति नद्य, परोपकाराय फलन्ति वृक्ष, परोपकाराय इदम शरीरम भन्छ नीतिले पनि।
हो, विश्वमा अहिले धर्मकै कारणले गर्दाखेरि युद्ध चलिरहेको छ। एउटा देशै एउटा राष्ट्र जस्तै र रुस र युक्रेनमा भएको युद्ध र इजरायल र प्यालेस्टाइनमा भएको युद्धहरू विशेष त धर्मकै आँकडामा भएको छ। तपाईँहरूले धर्म बचाउने, सनातन धर्म बचाउने, शान्ति सुन्दर बनाउने नेपाल, सनातन धर्मलाई अगाडि बढाउने भन्दाखेरि भनिराख्दाखेरि नेपालमै पनि धर्मको, तपाईँको धर्मको एकअर्काको प्रचार र धर्मको विचार विरुद्ध अहिले तपाईँको झन्डै झन्डै अशान्ति मचिरहेको छ। तराईतिर हेरौँ, यसलाई कसरी लिनुहुन्छ तपाईँहरूले?
यसमा के भयो भन्दाखेरि तपाईँले हामीले हाम्रो धर्म, मौलिकता, संस्कृति र हामीलाई पुर्खाले देखाएको बाटोलाई हामीले चाहिँ अङ्गीकार गर्न सकेनौँ। त्यसैले चाहिँ के भन्दा विदेशीहरूले यो देशलाई के भन्दा धार्मिक रूपमा क्रीडास्थल बनाए, धर्मको नाममा, जातिको नाममा, संस्कृतिको नाममा, शिक्षाको नाममा, राजनीतिको नाममा आफ्नो अवसरवादी चरित्र देखाएका नेपालका अभिभावक भनिएका चाहिँ नेपाली नागरिकता बोकेर विदेशीको दलाली गर्नाले नेपाललाई नै हलाल गर्ने परिस्थितिमा यहाँका नेतृत्व विगत र वर्तमानदेखि लागेको अवस्था हुनाले र यिनीहरूले चाहिँ के भन्दा देशको अस्मिता, राष्ट्रिय चाहिँ स्वाधीनता, राष्ट्रियता र विशेषतः युवाहरूको भाग्य र भविष्य निर्माण गर्न नसकेर केही लठैत पाराका व्यक्तिले, दुई चार र मुठीभरका व्यक्तिले देशको अस्मितालाई समेत सम्मान गर्न नसकेको अवस्थामा जेनजी पुस्ताको उदय भएको अवस्था पनि हो। अब जनक्रान्ति, चेतनाको क्रान्ति बिना र शिक्षाको परिवर्तन बिना देशमा कुनै पनि आमूल परिवर्तन हुन सक्दैन। यहाँ चाहिँ उल्टो बाटो हिँडेको छ, उल्टो शिक्षा पढाइएको छ। अब चाहिँ कुर्चीमा बस्नेहरू टाउकोमा चाहिँ टाउकोलाई के भन्दा खुट्टा बनाएर हिँडिरहेका छन्। त्यसैले चाहिँ सुल्टो बाटोमा हिँड्नुपर्छ र सबै हामी एक भएर आस्था, विचार, सिद्धान्त भन्दा पनि निष्ठा र नैतिकता र मानवीय आदर्श मूल्य मान्यता के हो, वसुधैव कुटुम्बकम भन्छ, विश्व नै एउटा घर हो, हामी सबै मानव हौँ। त्यसैले धर्मको नाममा एउटा विक्रान्त गरेर धर्मलाई आड लिएर समाजलाई भाँड्ने काम, देशलाई टुक्राउने काममा जो जो चाहिँ विश्वमा रहेका शक्तिहरू लागेका छन्। अहिले मूलतः चाहिँ के भन्दाखेरि एउटा व्यक्तिको कारणले हेर्नुहोस्, आज चाहिँ युक्रेनकै कुरा गर्नुहोस् भने जेलेन्स्कीको कारणले गर्दाखेरि एउटा व्यक्तिको कारणले आज युक्रेनी लाखौँ जनताहरूले चाहिँ देश छोड्न परेको अवस्था, प्यालेस्टाइन र इजरायलको पनि यही परिस्थिति छ। त्यो हुनाले एक मानिसले अर्को मानिसलाई मारेर चाहिँ हत्या गरेर चाहिँ आफू ठुलो हुन्छु भने मूर्खता हो, राक्षसीपन हो, शैतानीपन हो।
हो, ती देशहरूबाट नेपाली जनताले हेरेर बुझ्नुपर्ने हो नि, परिवर्तन हुनुपर्ने हो नि त।
त्यो हुनाले के भन्दा हो तपाईँले सबै धर्म मान्न पाउनुहुन्छ, कुनै धर्म चाहिँ प्रतिवाद छैन, प्रतिबन्धित छैन, तर पनि धर्मको सार के हो, मर्म के हो, मानवता के हो, मूल्यता के हो, मानवीय धर्म के हो, हामीले गर्ने प्रति कर्तव्य के हो, म को हो, मुलुक के हो, राष्ट्र के हो, मैले चाहिँ देश र समाज र राष्ट्र र मानव जगतलाई गर्नुपर्ने उत्तरदायी र जवाबदेही भूमिका के हो भन्ने कुराहरूमा धर्मलाई पनि चाहिँ आत्मसात गरेर सत्कर्म गरौँ, शान्तिसहित बाँचौँ, एकअर्काको डाहा नगरौँ, एकअर्काको अस्तित्व स्वीकार गर्ने वातावरण मिलाउँ। मै नै चाहिँ के भन्दा लङ्का जलाउने हनुमान म मात्रै हुँ, म बाहेक कोही छैन भन्ने आडम्बरीपन, घमण्ड र चाहिँ अहङ्कार र चाहिँ अज्ञानताको पराकाष्ठाले समाज उदोगतिमा गएको अवस्था हो, राष्ट्र विलीन हुन गएको अवस्था हो। त्यसैले देशको लागि चाहिँ बचाउनको लागि तपाईँ हामी अब के भन्दा सबै चाहिँ साझा एजेन्डा लिएर मातृभूमिको रक्षाको लागि अगाडि बढ्नु बाहेक विकल्प छैन। जो सत्य छ, सूर्यलाई हत्केलाले छेक्न सकिँदैन। सत्यलाई तपाईँले केही समय बन्धक बनाउनु होला, केही समय खरिद गर्नुहोला, केही समय लुकाउनु होला, तर सत्यलाई कहिले पनि पराजित गर्न सक्नु हुँदैन। त्यसैले सबै धर्मावलम्बीहरूलाई सम्मान छ, सबै दर्शनशास्त्रीहरूलाई सम्मान छ, विज्ञहरूलाई सम्मान छ। हामीले चाहिँ समाजलाई भ्रम पार्ने, समाजलाई टुटाउने फुटाउने भन्दालाई वसुधैव कुटुम्बकमको भावना लिएर अगाडि बढ्नु बाहेक विकल्प छैन।
नेपालको धर्म संस्कृति बचाउने नेपाल सरकारले हो या नेपाली जनताले हो?
एवं नेपाल सरकारमा जब जनता छन् र सरकार छ, तपाईँ हामी नै यसको चाहिँ भन्दाखेरि यो देशलाई बचाउने, संस्कृति बचाउने, धर्मलाई बचाउने, पुर्खाको सम्मान गर्ने, इतिहासलाई हाम्रा वीर भनौँ गोर्खाली चाहिँ रगतले चाहिँ विश्वलाई चाहिँ च्यालेन्ज गरेर चाहिँ विश्वलाई नै संरक्षण गर्ने भएका चाहिँ वीर चाहिँ गोर्खालीहरूको गाथा, महिमा, इतिहास, सभ्यता, संस्कृति यावत कुरोलाई विश्वको एउटा शिरको रूपमा रहेको चाहिँ के भन्दा सगरमाथा, शान्तिको चाहिँ अग्रदूतको रूपमा रहेको पञ्चशीलका सिद्धान्तहरू युनाइटेड स्टेटमा चाहिँ भनौँ नामाकरण भएको विश्व बुद्धका चाहिँ पञ्चशील सिद्धान्तको सम्मान गरौँ। अब यहाँ चाहिँ रामभूमि हो, जानकीको भूमि हो, बुद्ध भूमि हो, एलेम्बर भूमि हो, किराँत भूमि हो, हिन्दू भूमि हो, सनातनी भूमि हो, विश्वकै शिर हो। भने यो शिरलाई चाहिँ जबसम्म हामीले शिरलाई सफा गर्दैनौँ तबसम्म चाहिँ खुट्टाले पनि राम्रो ठाउँमा टेक्दैन। शिर भनेको चाहिँ दिमाग हो, बुद्धि हो, विवेक हो, चेतना हो।
हो, मुख्य भूमिका कसको हुन्छ? सरकारको हुन्छ कि जनताको हुन्छ?
सरकारको पनि हो, यस्ता गुरु वर्गहरू पनि हो। यहाँ त के भन्दा धर्मको नाममा कम्मर लडेर घिउ खाने प्रवृत्ति बढेको छ। एकअर्कामा चाहिँ माही खाने भाँडो बढाएको छ, एकअर्कामा चाहिँ पसल थापिएका छन्, बाँच्ने र चाहिँ लुट्ने पसल थापिएका छन्, ठगिएका छन्। सत्य के हो, कर्म के हो, मर्म के हो, मानवता के हो, सेवा के हो, धर्म के हो, मैले गर्नु कर्तव्य के हो भने मान्छेले आफ्नो कर्तव्य च्युत भएको अवस्था छ। त्यसैले अब हामी चाहिँ के भन्दा जनावर होइन, हामी मानव भएर बाँच्ने प्रयास गरौँ। संसारमा रहेका, विश्वमा रहेका सम्पूर्ण मानवको सम्मान गर्ने चाहिँ एउटा चाहिँ विवेकशील चाहिँ सिद्धान्तलाई अगाडि बढेर नेपालबाट नै शान्ति शान्ति शान्ति, देव शान्ति अन्तरिक्षको शान्ति, पृथ्वी शान्ति, विश्वदेवा शान्ति।
बुद्ध जन्मेको देशमा अहिले बुद्ध खोज्नु चाहिँ विदेशतिर गइरहेछ नेपालीहरू।
यही त हाम्रो आज बुद्धका सूत्रहरूले विश्व परिवर्तन गर्यो, थाइल्यान्ड परिवर्तन भयो, चीन परिवर्तन भयो, जापान परिवर्तन भयो, भनौँ बुद्धका चाहिँ सूत्र र त्यो तत्त्वबाट चाहिँ संसारले परिवर्तन गरे, तर हामीले त्यसलाई क्याच गर्न सकेनौँ। बुद्ध जहाँ के भन्दा नजिकको तीर्थखेला भयो, त्यो सम्मान हुन सकेन। हामी सम्मान चाहन्छौँ। आज देशको चाहिँ नेतृत्वले एउटा बागमती सफा गर्न सकिरहेको छैन, विष्णुमती सफा गर्न सकिरहेको छैन, त्यहाँ ढल ढल चाहिँ के भन्दाखेरि ढल हालेर चाहिँ त्यहाँ दुर्गन्धित बनाइएको छ भने आज हामीले हाम्रो सभ्यता, संस्कृति र नदी नालाहरू, पवित्र गङ्गाहरूलाई हामीले सम्मान गर्न सकेका छैनौँ भने हामी मानव हो कि दानव हो बुझ्नुपर्ने कुरा। सम्बन्धित स्थानीय सरकार, केन्द्रीय सरकार, नेता बनाउँदाहरूले देशलाई बनाउनुको लागि, सुरक्षित गर्नको लागि नभएर चाहिँ भ्रष्टाचार गर्ने, आफ्नै सन्ततिलाई कमाउने, अब सर्वसाधारण जनताका छोराहरू खाडीमा गएर बाख्रा भेडा चढाउने, नेताका छोराहरू चाहिँ आलिसान महल र करोडौँको गाडीमा महलमा चाहिँ विदेशमा रमाउने, यो चाहिँ विभेद भयो कि भएन? यही विभेदको अन्त्यको लागि, समान बेसी न्यायको लागि जेनजी पुस्ताले चाहिँ आन्दोलन छेडेको अवस्था हो। त्यसैले चाहिँ अब हामी चाहिँ के भन्दा ठगठागको राजनीतिभन्दा पनि सत्कर्म, सद्विचार र अब एउटा विवेकपूर्ण चाहिँ एउटा निष्ठासहित चाहिँ सामाजिक रूपान्तरण, राष्ट्रिय रूपान्तरण र अन्तर्राष्ट्रिय जगतलाई पनि नेपालले सन्देश दिएर शान्तिमय बनाउनु नै अहिलेको चाहिँ मूल चाहिँ एउटा मर्म पनि हो, धर्म पनि हो। यसलाई त यसको वैदिक सनातनको जग टेकेर नै चाहिँ बहुआयामिक परिवर्तन गर्ने एउटा चाहिँ अस्त्र भनेकै अहिलेको चाहिँ सत्मार्ग र सद्धर्म नै हो। हेर्नुहोस्,
फेरि पनि वैदिक सनातन मञ्चको आदरणीय गुरु चण्डेश्वर, उहाँसँग एउटा प्रश्न छ। अघिको प्रश्नमा मैले जोड्न चाहेँ, तपाईँले यो सनातनको वैदिक सनातन धर्मको स्थापित गर्दै गर्दा, मञ्चको अध्यक्ष हुँदै गर्दाखेरि यसको भिजन र मिसन के हो वास्तविकता तथ्यसँग भनिदिनुहोस् न जनतालाई।
यसको भिजन यही हो कि यो मेरो देश बचाउने के लागि, मातृ भूमि नेपाल बचाउने के लागि यो मेन उद्देश्य हो। सम्पूर्ण सनातन जुन अहिले तपाईँले कुरो राख्नु भएको थियो, वैदिक सनातनमा हरेक जात जातिलाई, हरेक धर्मलाई हामीहरू एकजुट जोडेर, सबैको आफ्नो आफ्नो धर्म हो, कसैको धर्मलाई हामीलाई दुर्व्यवहार गर्दिन, हामीहरू सबैलाई जोडेर अगाडि बढ्ने चाहन्छु। अब यो सरकारलाई हामीहरू आम जनताले ठोकर दिइरहेछ, मात्रै जनताले ठोकर दिएर हुँदैन, नेताले पनि सुधार गर्नुपर्छ जनताप्रति। तर नेतृत्व गर्दा जेनजी युवाहरू 14-13 सालदेखि 28 वर्ष भनेका थिए, तर उहाँहरूले जान गमाउनु भयो। तर उसको फेरि केही उहाँको जान गमाएको बापत अहिलेसम्म उहाँको फेरि लुटपाटमा उल्टै उहाँलाई जेलमा राखिरहेछ। यो सरासरी गल्ती छ। उहाँको विकासको लागि, कहीँ उहाँको मारकाट गरेको लागि बिमारीलाई इलाज गराइराख्नु भएको छैन, धेरै समस्या छ। त्यसै कारण यो साधु सन्तले आफ्नो जति छ ठोर लिएको छ कि यो नेपाल कसरी बच्छ, सब साधु सन्तलाई जोडेर, जनता जोडेर, माता धरतीलाई कसरी बचाउने, सब जति छ जेनजी जति दाजुभाइ हामीहरू जति छु एउटै माता नारीको सपुत्र हो। त्यसै कारणले कि हामीहरू सपुत्र दाजुभाइ काँधामा काँधा जोडेर यो देश राष्ट्र बचाउँ, देश बचाउँ, तब हामी सबै बाँचौँला। देशै रहँदैन त हामीहरू कहाँ रहने? बाटोमा घर बनाउनु हुँदैन, पानीमा जलले जलमा घर बनाउनु हुँदैन, देश बाँच्नुपर्छ।
जस्तै तपाईँले धर्मको वैदिक सनातन धर्मको मञ्चको अध्यक्ष हुँदै गर्दाखेरि एउटा प्रश्न छ, गम्भीर प्रश्न छ, धर्म र राजनीतिमा के फरक हो?
धर्म उहाँको राजनीतिमा के फरक छ? फरक छ। धर्म आफ्नो सबैलाई धर्मकोतिर जोड्ने, त्यही ज्ञान दिने कि राजनीतिमा कसरी जाने, समाजमा कसरी सेवा गर्ने, बुवा आमालाई कसरी सेवा गर्ने, त्यही धर्म ज्ञानको प्रसाद वितरण गर्छ। हरेक मठ मन्दिरमा के भन्छ सनातनहरूलाई जोडेर प्रवचन दिएर ज्ञानको प्रसाद वितरण गर्नुहुन्छ। यही
एउटा प्रश्न छ, जब मान्छेहरूले धर्मगुरु बनिरहेको हुन्छ अनि धर्मगुरु बनिसकेपछि उहाँहरूले राजनीतिको पनि केही न केही चासो राखेको हुन्छ, राजनीति र धर्म त फरक होला नि त वास्तवमा।
हो, फरक छ, आफ्नो आफ्नो सिद्धान्तमा फरक छ, तर सिद्धान्त केही न केही राजनीतिबाट जोडेर जान्छ, धर्मबाट जोडेर जान्छ। दुईटै नेगेटिभ पोजिटिभ नजोडेर बल बढ्दैन, यसैले दुईटै जोडेर जान्छ। उहाँहरू जुन भ्रष्टाचार गर्छ त्यो नगर्नु जनतानिर, धर्मको लाइनबाट उसले ज्ञान दिन्छ त्यस्तो गल्ती नगर्नु, राजनीतिलाई आफ्नो ठिक्क राम्रोसँग चलाउनु, केही लिएर आएका छैन सम्पत्ति, केही लिएर जाने होइन, तर देशप्रति वफेदार नेताजीलाई भन्छ वफेदार, तपाईँहरू कानुनमा आफ्नो बन्दुक राम्रोसँग लिएर पर्खाउनुहोस्। अहिले देशको स्थिति हेर्नुहोस् के भइरहेछ।
अब एउटा प्रश्न छ फेरि पनि तपाईँलाई, भारत र नेपालको सम्बन्ध कस्तो छ
भारत र नेपालको सम्बन्ध हमेसा बेटी रोटीको सम्बन्ध छ। धेर साथीहरूले भन्नुभयो, अब कुरो राम्रो निकाल्नुभयो, धन्यवाद छ कि ए नरेन्द्र मोदीले यस्तो गर्छ उस्तो गर्छ, देश कभर गर्छ। यो एक दुईटा फटाके कारणले नरेन्द्र मोदीले कहिले पनि देश आफ्नोमा गाभ्दैन। जति पनि गाली गर्ने चाहिँ उहाँले देशलाई आफ्नो चेली बेटीको सम्बन्ध पहिलेदेखि छ, मानिरहन्छ। चाहे एकलाई गाली गरोस्, देशप्रति नेपालप्रति उहाँ वफेदार हो। चाहे सनातनके थ्रु हुन्छ, उहाँ जसरी पनि हुन्छ, उहाँ आफ्नो सबै कुरो हेरेर उहाँ देश राष्ट्र बचोस्, जनता बचोस्, उहाँको धारणा छ।
भनिसकेपछि हजुरको यहाँको नरेन्द्र मोदीसँगको कनेक्सन कस्तो छ? संवाद हुन्छ?
उहाँको सबै कनेक्सन अहिले जुन हामी नरेन्द्र मोदी विचारको राष्ट्रिय अध्यक्ष बनिए त म त उहीँबाट जुटेको छु नि त। भोलिको दिनमा केही कमी कमजोरी हुन्छ कि नेपालको प्रति त त्यो पनि कुरो हाम्रो 1100 करोडको स्वदेशानन्द महाराज बरमजी उहाँ राष्ट्रिय अध्यक्ष हुनुहुन्छ, 2500 करोड बनाउनेतिर गइराख्नु भएछ। रवि चानकजी राष्ट्रिय अध्यक्ष यसको प्रवक्ता हो उहाँको मान्य सामान्य नरेन्द्र मोदीजीको। त्यसले उहाँले कहिले पनि गलत नेपालप्रति जो नेपालप्रति जो के भन्छ उहाँ खराब कहिले पनि सोच्नु भएको छैन, सोच्दैन पनि।
ठ्याक्कै जनताले जान्न चाहेको हजुरको नरेन्द्र मोदीसँग कनेक्सन छ भने जनताले यही चाहन्थे सुन्नको लागि, किन भन्दाखेरि आजको संवादलाई महत्त्वपूर्ण समय दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद।
छ छ छ। तपाईँलाई पनि धन्यवाद, नमस्कार।
धन्यवाद। जय जननी, जय मातृ।